स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्स्क्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिन, मृगौला शरीरको दुई भागमा रहेको हुन्छ, जसको काम हाम्रो रगतमा भएको फोहोरलाई छानेर निस्केको विकार पिसाब बनाएर पठाउने र शुद्ध रगतलाई फेरि शरीरमा पठाउने काम हो। यदि मृगौलाले उक्त काम गर्न सकेन भने मृगौलाको समस्या वा मृगौलाको क्यान्सर भएको हुन सक्छ। आजको विषय मृगौलाको क्यान्सर के हो र कसरी हुन्छ भन्ने बारेमा रहेको छ। कस्ता कारणले गर्दा मृगौलाको क्यान्सर हुन्छ र कस्ता लक्षणहरू देखिन्छन्, कति प्रकारका हुन्छ मृगौलाको क्यान्सर। मृगौलाको क्यान्सर हुँदा चारवटा चरणहरूमध्ये पहिलो चरणबाट कस्ता लक्षण देखिन्छन्, दोस्रो चरणबाट कस्ता लक्षण देखिन्छन् भन्ने विषयमा जानकारी दिनेछु। दर्शकबिन, तपाईहरूले यस्ता लक्षणहरूलाई विचार गर्नुहोस्। शरीरको एकपट्टि दुख्ने वा पेटको एकपट्टि दुख्ने, निको नहुने, भोक नलाग्ने, हड्डी दुख्ने, आफै कुनै केही काम नगरी वजन घट्ने वा लुते हुने, कुनै पनि काम नगरी गल्ने जस्ता केही लक्षणहरू ध्यान दिएर विचार गर्नुहोला। कुनै पनि क्यान्सर हुनु भनेको हाम्रो शरीरको केशिकाको डिएनए संरचनामा परिवर्तन भएर हुने गर्दछ। वंशाणुगत परिवर्तनको कारणहरूले गर्दा केशिकाहरू अनियन्त्रित भएर बढेको मासुको डल्लो वा ट्युमरमा विकास हुन थाल्दछ। यसैलाई क्यान्सर भनिन्छ। क्यान्सर धेरै प्रकारका छन्। सबै क्यान्सरमा ट्युमरको विकास नहुने पनि छन्, जस्तो ब्लड क्यान्सर तरल पदार्थबाट हुने क्यान्सर हो। मृगौलाको क्यान्सर हुँदा मृगौलाभित्र ट्युमर मासुको डल्लो पलाउँछ, जस कारणले गर्दा मृगौलाको क्यान्सर हुन्छ। कुनै मासुको डल्लो वा ट्युमर क्यान्सर नहुने पनि हुन्छ, तर धेरैजसो ट्युमरमा क्यान्सरको सेलहरू विकास भएको पाइन्छ। आज म यिनै विषयमा चर्चा गर्नेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेको समयमा मानिसले बसोबास गर्ने वातावरण र गलत खानपानको कारणहरूबाट मृगौलामा क्यान्सर, पत्थरी हुने गरेको पाइन्छ र यी रोग अझै धेरै बढ्दै गएको छ। ठुलो उमेरका मानिसहरूमा वा वयस्क उमेरका मानिसहरूमा रेनल सेल कार्सिनोमा भन्ने मृगौलाको क्यान्सर अधिक भएको पाइन्छ। यो टाइपको क्यान्सर कमन क्यान्सर हो मृगौलाको। वयस्क उमेरमा हुने गर्दछ यो टाइपको क्यान्सर। एउटा अथवा दुईवटा मृगौलामा हुन सक्छ यो क्यान्सर। त्यसैगरी साना बच्चाहरूमा हुने मृगौलाको क्यान्सरलाई विल्म्स ट्युमर भनिन्छ। यो बाल बच्चाहरूमा हुने कमन टाइपको मृगौलाको क्यान्सर हो। यो टाइपको ट्युमरबाट बच्चाहरूमा मृगौलाको क्यान्सर हुने गर्दछ। गर्भा अवस्थामा बच्चाको मृगौला पूर्ण रूपमा विकास हुन नसकेर बच्चाहरूमा सानै उमेरबाट मृगौलाको समस्या हुने, मृगौला फेल हुने, मृगौलामा क्यान्सर हुने जस्ता समस्याहरू आउँदछन्। मृगौलाको क्यान्सर कति प्रकारको हुने गर्दछ त हेरौँ। युवा उमेर समूहमा हुने सबैभन्दा कमन क्यान्सर हो रेनल सेल कार्सिनोमा। लगभग 90% युवा युवती वयस्क उमेरका मानिसहरूलाई हुने गर्दछ यो टाइपको क्यान्सर। यो टाइपको क्यान्सर लागेपछि मृगौलाको भित्र रहेका मसिना मसिना नलीहरूको लाइनमा जहाँ रगत छानिएर पिसाब बनिने ठाउँ हुन्छ, त्यहाँ यो टाइपको क्यान्सरको ट्युमर बनिन्छ वा उक्त ठाउँमा मासु पलाउन थाल्छ र बिस्तारै बिस्तारै बढ्दै जान्छ। यो टाइपको क्यान्सर एकैपटक दुवै मृगौलामा हुन सक्छ। अर्को छ ट्रान्जिसनल सेल क्यान्सर। यो टाइपको क्यान्सर पिसाब नलीमा हुन्छ, जहाँ मृगौला पनि जोडिएको हुन्छ। मृगौलाबाट रगत छानिएर पिसाब बनेर बग्ने नलीभित्र यो क्यान्सर हुन्छ, जुन नली किडनीभित्रै रहेको हुन्छ। यो प्रकारको क्यान्सर अलिक कम मात्रामा हुने गर्दछ। यो टाइपको क्यान्सर हुँदा पिसाब नली पिसाब थैलीमा हुन्छ। यसलाई ब्लाडर क्यान्सर पनि भनिन्छ, तर पिसाब नली किडनीसँगै जोडिने भएकाले गर्दा यसलाई किडनीकै क्यान्सर भनिन्छ। विल्म्स ट्युमर जुन बच्चाहरूमा हुने कमन मृगौलाको क्यानसर हो। 15 वर्ष मुनि बालबालिकामा हुने क्यानसर हो यो। यो टाइपको क्यानसर 3 देखि 4 वर्षबाटै देखिन थाल्छ किडनीमा। क्यान्सरको सेल किडनीबाट सुरु हुने गर्दछ। बच्चाको किडनीको सेलहरू राम्रोसँग विकास हुन नसकेर, गर्भावस्थामा परिपक्व मृगौला बन्न नसकेर, जन्मिनु अगाडि मृगौला विकास हुन नसकेर, साथै गलत जिनको कारणले बच्चाको किडनीमा क्यानसर हुन्छ। गलत जिन भनेको क्रोमोजोमसँग सम्बन्धित हो र वंशाणुगत गुणबाट बुबा आमामा किडनीको समस्या छ भने पनि यो समस्या बच्चामा देखिन्छ। त्यसैगरी लास्टमा रहेको छ रेनल सार्कोमा। यो टाइपको क्यानसर अत्यन्तै दुर्लभ टाइपको क्यानसर हो। बुझ्नुपर्ने कुरा के हो भने बच्चाहरूमा हुने मृगौलाको क्यान्सरलाई विल्म्स ट्युमर भनिन्छ र ठुला वयस्क मानिसहरूमा हुने क्यान्सरलाई रेनल सेल कार्सिनोमा भनिन्छ। किडनीको क्यान्सरको 4 चरणहरू रहेका छन्। मृगौलामा क्यान्सरलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा मृगौलाभित्र देखिएको 7 सेन्टिमिटरसम्मको ट्युमर हो। यो ट्युमर मृगौलाभित्रै बसेको हुन्छ, बाहिर बन्न पाएको हुँदैन। 7 सेन्टिमिटर भन्दा सानो ट्युमरलाई पहिलो चरणमा हेरिन्छ। दोस्रो चरणमा 7 सेन्टिमिटर भन्दा ठुलो ट्युमर हो। यो पनि मृगौलाभित्रै रहेको हुन्छ, बाहिर फैलिसकेको हुँदैन। तेस्रो चरणमा ट्युमरको आकार जत्रो पनि हुन सक्छ र किडनीबाट बाहिर निस्केर वरिपरि पनि मासुको आकार बढेर जान्छ। यसलाई तेस्रो चरणको ट्युमर भनिन्छ। चौथो चरणमा किडनीबाट सुरु भएको ट्युमर बढेर कलेजो, मुटुतिर, हड्डीतिर सर्दै जाने गर्दछ। दर्शकवृन्द, किडनीको क्यान्सर लागेपछि कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। पिसाबबाट रगत आउन सुरु हुन्छ, शरीरको एक साइडमा दुख्ने वा शरीरको एक साइडको पेटभित्र गाँठो हुने, पछाडिपट्टि ढाड सधैँ दुखिरहने, भोक नलाग्ने, लामो समयसम्म ज्वरो आइरहनु, शरीरमा रातो रक्तकोष कमी हुनु वा एनिमिया हुनु, राति धेरै पसिना निस्कनु, शरीरमा एकतर्फ वा दुवैतर्फ सधैँ दुखिरहनु, थकान धेरै लाग्नु, हड्डी दुख्ने वा खुट्टा सुन्निने हुनु। त्यसैगरी क्यान्सर बढ्दै गएपछि मुटु, कलेजो, फोक्सोतिर सर्न थालेपछि सास बढ्ने, खोक्ता कपमा रगत निस्कने, हड्डी दुख्ने जस्ता लक्षणहरू देखिन थाल्दछन्। मृगौलाको क्यान्सर हुने विशेष गरी पुरुषलाई हो, महिलालाई केही कम नै हुने गर्दछ। उमेर बढेसँगै यो रोग लाग्ने सम्भावना बढ्दछ। लामो समयसम्म चुरोट खाइरहने मानिसहरूमा, लामो समयसम्म दुखाइ कम गर्ने औषधिहरूको सेवन गर्ने गरेमा, लामो समयसम्म अल्कोहल पिइरहने मानिसहरूमा, उच्च रक्तचाप हुने मानिसहरूमा, मृगौला सम्बन्धी समस्या भएका मानिसहरूमा, अत्याधिक मोटा मानिसहरूमा, धेरै रासायनिक विषादीको क्षेत्रमा काम गर्ने मानिसहरूमा, रेडिएसनको क्षेत्रमा काम गर्ने मानिसहरूमा मृगौलाको क्यान्सर हुने उच्च सम्भावना रहन्छ र विशेष गरी वंशाणुगत गुण पनि पर्ने गर्दछ। हरेक रोग लाग्ने कारणहरूमा पारिवारिक अवस्था पनि जोडिन्छ। बुबा आमा, हजुरबा हजुरआमालाई क्यान्सर भएको छ भने त्यो गुण छोरा छोरीमा पनि देखिन्छ। यदि छोरा छोरीमा नदेखिए नाति नातिनालाई पनि देखिन सक्छ। एक पुस्तालाई छोडेर अर्को पुस्तामा सर्न सक्छ। क्यान्सरले पारिवारिक पुस्ताहरूलाई पहिल्याउँछ, यसैलाई वंशाणुगत गुण भनिन्छ। मृगौला सम्बन्धी समस्या देखिन थाल्ने बित्तिकै सम्बन्धित डाक्टरसँग परीक्षणको लागि गइहाल्नु पर्दछ। पिसाब परीक्षणबाट पिसाबको अवस्थालाई हेरेर मृगौलाले कस्तो काम गर्दैछ भन्ने जानकारी लिने गर्छन्। रगत परीक्षणबाट रगत चेक गरेर मृगौलाको कार्यक्षमता हेर्ने गर्दछन्। त्यसैगरी CT scan, ultrasound, MRI scan गरेर मृगौलाको क्यान्सर पत्तो लगाउने गर्दछन्। यदि मृगौलामा क्यान्सर भएको देखिए डाक्टरहरूले मृगौलालाई निकाल्न पनि सक्छन् वा उक्त भागमा रहेको बाहिर फैलिएको ट्युमर निकाल्न पनि सक्छन्। मृगौलाको क्यान्सर भइसकेपछि मृगौला फेर्नुपर्ने अवस्था आउन सक्छ, नत्र भने दुवै मृगौला फेल हुन सक्छ। मृगौलाको क्यान्सर भइसकेपछि शरीरका अरू अङ्गहरूमा पनि क्यान्सर हुने सम्भावना बढ्दछ, जस्तो रक्त क्यान्सर, फोक्सोको क्यान्सर, मुटुले काम नगर्ने जस्ता समस्या पनि देखिन सक्छ। मृगौलामा रहेको ट्युमर एकपटक निकालिसकेपछि फेरि पनि विकास हुने सम्भावना रहन्छ। मृगौलाको औषधि उपचार पद्धति धेरै महँगो हुन्छ। कतिपय मानिसहरू उपचार गर्न नसकेर मृत्यु भएका छन्।
त्यसैले रोग लाग्नै नदिउँ, कुनै पनि रोगको लागि लक्षणहरू पर्खेर नबसौँ, स्वास्थ्यप्रति ध्यान दिउँ, शुद्ध पानी धेरै पिउने बानी बसालौँ, विभिन्न अल्कोहलहरू नपिउँ, खानामा मासुलाई कम गरौँ, विषादी नहालिएका साग सब्जीहरू फलफुलहरूको मात्रा बढाएर खाउँ, कसरत गरौँ, विषादीयुक्त रसायनयुक्त क्षेत्रमा नजाउँ। यसो गर्दा तपाईँ केही हदसम्म सुरक्षित रहन सक्नुहुन्छ भन्दै आजको विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।